अनि स्वागत पनि छ हाम्रो ब्लगमा। हामी चाहिँ यति बेला बैतडी जिल्लाको एकदम पकेट क्षेत्रमा आइपुगेका छौँ। आलु पकेट क्षेत्रमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यताबाट चाहिँ यो आलु पकेट क्षेत्र नै हो।
फोन काट्या हो हरे केही होला।
यो गाउँ छ, यो बैतडी जिल्लाको खोडपे नजिकै पर्ने यो ठाउँमा चाहिँ आलु पकेट नै क्षेत्र हो, यो घोषणा गरिएकै ठाउँ हो। त्यो ठाउँमा आज आइपुगेका छौँ हामीहरू। वन जङ्गलको खेतहरूबाट तपाईँ हेर्न सक्नुहुन्छ, यो पुरै आलु आलु नै लगाइरहेको अवस्था हो र आलु क्षेत्र नै यहाँ घोषणा गरिएको बैतडी जिल्लाकै सबैभन्दा बढी नै आलु पाउने क्षेत्र भनेको यही हो। हामीसँग आज हुनुहुन्छ अत्यन्तै बैतडी जिल्लाबाट आफ्नो नाम चर्चामा राख्न सफल हुनुभएका
आलु किन्न यतै आउनु। बैतडी जिल्लालाई चिनाउने
चिनाउने खेलाडी अनि पारस महराजी हुनुहुन्छ।
मनका ढुकढुकी।
उहाँसँग हामी छोटो मिठो कुरा गर्छौँ। पारसजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर, एकदम। हजुर सन्चै हुनुहुन्छ?
अब धेरै हामी सन्चै छौँ र धेरैले तपाईँलाई नचिनेको अवस्था पनि छ होइन, बाँकी नै छ।
हजुर हजुर, धेरैले चिन्न बाँकी नै छ, आज चिनिसक्यो भनौँ।
त्यही भएर तपाईँको परिचय अलिकति गरिदिनुहोस् न।
मेरो परिचय चाहिँ म चाहिँ पारस सिंह महरा है। जस्तै मलाई चाहिँ जम्पर भनेर विशेष गरी केटाहरूले चिन्छन् होइन, केटाकेटीहरूले भनौँ र जम्पर जम्पर भन्छन् होइन। त्यसपछि चाहिँ म अहिले ओभरसिरको लागि चाहिँ म यहाँ ज्ञानेश्वर स्कुलमा अहिले इक्जाम दिइरहेको छु भनौँ होइन। त्यसको लागि अब इक्जाम आजकल राम्रै गइरहेछ भनौँ, उहाँ र म सँगै इक्जाम दिइरहेको छौँ भनौँ। एकदमै राम्रो भेट भइरहेछ, एकदमै राम्रो सम्झनादायक होइन, एकदम राम्रो भइरहेछ भनौँ जे होस् है।
तपाईँ त हजुर, तपाईँ त एक किसिमले खेलहरू राष्ट्रिय लेभलको खेलाडी होइन, त्यसमै पनि
हजुर हजुर हजुर।
कहाँ यहाँलाई यो हे गरेर भनेर कहाँ बाख्रा कुरा गर्दै चल्ला गर्दा उठिआएको उनलाई भेटभेटी
आलु पकेट क्षेत्रमा छौँ। दर्शकबिन, तपाईँले हेरिराख्नु भएको छ, धारी भन्ने ठाउँमा छौँ बैतडी जिल्लाको।
यो धारी भन्ने, धारी भन्ने।
हेर्नुहोस् है, कृषिमा लगानी गरिरहेको अवस्था छ। यो तपाईँले देखिरहेको ठाउँ छ नि, यो चाहिँ
भाइरल गरिदिनुहुन्छ। मेरो फोन आएको अवस्था छ भने रोक्नु ल एकचोटि यार। त्यही त हो। के भन्नु के
पनि चिटिक्क मिलेको, त्यसै ठाउँ पनि मिलेको छ।
आहा, क्या दामी है,
त्यस पनि त्यही माथि चाहिँ आलु खेती गरेर जीविकोपार्जन गरिरहेको ठाउँ होइन।
वाह। हजुर हजुर एकदम।
पारसजी, यसको बारेमा तपाईँ अलि भनिदिनुहोस् त,
यहाँनिर चाहिँ यहाँ यो भनेपछि एकदम धारी भनेपछि चाहिँ आलु खेतीको भनौँ होइन।
यसको बारेमा अलिकति बताइदिनुहोस् त। हजुर।
यो समयमा चाहिँ आलु अनि बर्खामा चाहिँ यहाँ चाहिँ एकदमै गोबी फलाइन्छ होइन। यो ठाउँमा आलुहरू टन्नै होइन फलाइन्छ। अनि यहाँ चाहिँ भनेपछि यहाँ तल देखाउनु न तल, यो चाहिँ गौरा मन्दिर है। फेरि यहाँ धारी गौरा मन्दिर यहाँ प्रसिद्ध एकदम, यहाँ झकाझक के भन्छन् त्यो मेला सेला लाग्छ यताउता होइन, जाँच साँच भनौँ होइन गौरा मन्दिरमा।
तपाईँले के छ फेरि कसको सरलाई पहिला म भिडियोमा देखाएन भने गर्नुभयो यार।
अनि ऊ चाहिँ त्यहाँ स्कुल प्राविको चाहिँ एकदमै राम्रो।
ए यहाँको तल है
हजुर हजुर एकदम खोलामा, त्यो पुरा खोलामा चाहिँ त्यहाँ पानी सानी बग्छ होइन।
खोलाको।
एउटा पारसजी, एउटा यस्तो बताइदिनु पऱ्यो कि जस्तै यो आलु छ नि, यताबाट यो सप्लाई कता हुन्छ?
हजुर यो सप्लाई चाहिँ अब धेरैजसो गाडीहरूमा चाहिँ सप्लाई गरिन्छ होइन।
नै यताबाट हामीले धनगढी लग्ने हो कि हामीले यो आलुलाई बिकाउनको लागि तराईमा लग्ने हो कि यतै लोकल एरियामै बिक्छ यो?
ए यो चाहिँ अब यहाँदेखि लोकल एरियावालाहरू यहाँ किन्छन् होइन, त्यो साथीहरू आफ्नै, तिनीहरूले चाहिँ आफ्नो।